नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई डबल कोलम क्यास बुकको एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ मैले cash book with cash and bank कोलमसँग सम्बन्धित एउटा क्वेसन लिएको छु। यो क्वेसन चाहिँ मलाई एकजना विद्यार्थी मित्रले सल्भ गर्नको लागि रिक्वेस्ट गर्नुभएको थियो र आजको यस भिडियोमा म तपाईहरुलाई यो क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, अब यहाँ क्वेसनमा के लेखेको छ पढौँ त। The following transaction of Mr. Shyam for the month of July are provided to you. भनेपछि तपाईलाई यहाँ मिस्टर श्यामको बिजनेसको चाहिँ यो जुलाई महिनामा भएको ट्रान्जेक्सनहरू दिएको छ र रिक्वायर्डमा यहाँ के लेखेको छ, cash book with cash and bank columns. भनेपछि cash book with cash and bank column बना भनेर सोधिएको छ। विद्यार्थी मित्रहरू, मैले अलरेडी नै यहाँ cash book with cash and bank कोलमको format बनाइसकेको छु। विद्यार्थी मित्रहरू, मैले यो क्यास बुकसँग सम्बन्धित केही भिडियोहरू बनाइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो चेक गर्नुभएको छैन भने त्यो भिडियो अवश्य चेक गर्नुहोला। त्यो भिडियोको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। अब विद्यार्थी मित्रहरू, यो क्वेसनलाई तपाईले जर्नल इन्ट्री बनाएर पनि गर्न सक्नुहुन्छ, विथआउट जर्नल इन्ट्री पनि गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा चाहिँ म तपाईलाई यो जर्नल इन्ट्री नै बनाएर यो क्वेसनलाई सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, अब तपाईले यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि, यदि बिजनेस अर्गनाइजेसनले क्यास रिसिभ गर्यो अथवा बिजनेस अर्गनाइजेसनको ब्याङ्क ब्यालेन्स इन्क्रिज भयो, बढ्यो भने तपाईले रिसिप्ट साइडपट्टि देखाउनु पर्ने हुन्छ। यदि बिजनेस अर्गनाइजेसनले क्यासबाट पेमेन्ट गरेको छ र चेकबाट पेमेन्ट गरेको छ अथवा ब्याङ्क ब्यालेन्स डिक्रिज भएको छ भने तपाईले पेमेन्ट साइडपट्टि देखाउनु पर्ने हुन्छ है। अब हेर्नुहोस् त, जुलाई 1 मा यहाँ के लेखेको छ, opening cash balance rupees 25,000 and bank balance rupees 75,000। यसको जर्नल इन्ट्री बन्दैन, यसलाई तपाईले सिधै रिसिप्ट साइडमा देखाउनु पर्ने हुन्छ है। जुलाई 1 मा चाहिँ बिजनेस अर्गनाइजेसनसँग क्यास 25,000 छ अरे अनि ब्याङ्कमा ब्यालेन्स चाहिँ 75,000 छ अरे। अब यसलाई पेमेन्ट साइडमा देखाउने कुरो त हुँदैन, यसलाई हामीले कहाँ देखाउनु पर्ने हुन्छ, रिसिप्ट साइडमा देखाउनु पर्ने हुन्छ। अब तपाईले यहाँ पार्टिकुलरमा टु ब्यालेन्स बिडी अथवा टु ओपनिङ ब्यालेन्स भनेर लेख्न सक्नुहुन्छ। ल लेखौँ त, अब यहाँ लेखौँ जुलाई 1 लेखौँ। अब म चाहिँ यहाँ टु ब्यालेन्स बिडी लेख्छु है, टु ब्यालेन्स बिडी। अब क्यास ब्यालेन्सको क्यास कोलममा लेख्नु होला 25,000 अनि ब्याङ्क ब्यालेन्स यो ब्याङ्क कोलममा लेख्नु होला 75,000। ल यसको जर्नल इन्ट्री बन्दैन है। अब विद्यार्थी मित्रहरू, हामी जुलाई 5 को ट्रान्जेक्सन पढ्न गइरहेका छौँ है। अब यहाँ के लेखेको छ हेर्नुहोस् त, purchase goods from Manjit for rupees 25,000 by making cheque payment. भनेपछि हामीले मन्जितबाट 25,000 को सामान पर्चेज गरेछौँ र मन्जितलाई चाहिँ 25,000 को चेक पेमेन्ट गरेछौँ। अब यसको जर्नल इन्ट्री नबनाइकन सिधै तपाईँले पेमेन्ट साइडमा पनि देखाउन सक्नुहुन्छ। यदि जर्नल इन्ट्री बनाउने हो भने यसको जर्नल इन्ट्री के हुन्छ विद्यार्थी मित्रहरू? यसको जर्नल इन्ट्री हुन्छ purchase account debit to bank account. अब विद्यार्थी मित्रहरू, हामीले हेर्नु पर्यो ब्याङ्क अकाउन्ट र क्यास अकाउन्टलाई हेर्नु पर्यो। अब हेर्नुहोस् त, यहाँ ब्याङ्क अकाउन्ट कहाँ छ, क्रेडिटमा छ हैन, यो त क्रेडिट हो। अब क्रेडिट भनेको पेमेन्ट साइड हो। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि पेमेन्ट साइडको ब्याङ्क कोलममा अमाउन्ट लेख्नु पर्यो र यसको अपोजिट पर्चेज एकाउन्ट यो पार्टिकुलर कोलममा लेख्नु पर्यो। ल लेखौँ त, अब यहाँ पहिला डेट लेखौँ जुलाई 5, जुलाई 5। अब यहाँ लेखौँ बाई पर्चेज अकाउन्ट। अब अमाउन्ट तपाईँले ब्याङ्क कोलममा लेख्नु पर्यो 25,000, किनकि यहाँ चेकबाट पेमेन्ट गरेको छ हैन, ब्याङ्क ब्यालेन्स घट्यो, त्यही भएर तपाईँले पेमेन्ट साइडको ब्याङ्क कोलममा लेख्नुपर्ने हुन्छ। अब यसरी जर्नल इन्ट्री बनाएर पनि गर्न सक्नुहुन्छ, नबनाइकन पनि गर्न सक्नुहुन्छ हैन। ल अब विद्यार्थी मित्रहरू, हामी अर्को ट्रान्जेक्सन यहाँ पढ्न गइरहेका छौँ है। अब जुलाई 9 मा के लेखेको छ हेरौँ त, cash rupees 4,000 withdrew from bank for office purpose. भनेपछि कार्यालय प्रयोजनको लागि ब्याङ्कबाट हामीले 4,000 क्यास विथड्र गरेका छौँ। अब यो त कन्ट्रा इन्ट्री हुन्छ है, यसलाई हामीले यो cash book with cash and bank कोलम्सको दुवै साइडमा रेकर्ड गरेर देखाउनु पर्ने हुन्छ अनि एलएफ कोलममा सी लेख्नुपर्ने हुन्छ हैन त। ल अब यसको जर्नल इन्ट्री के हुन्छ भन्नुहोस् त, यहाँ क्यास अकाउन्ट डेबिट हुन्छ अनि टु ब्याङ्क अकाउन्ट हुन्छ हैन। अब हेर्नुहोस् त, क्यास डेबिटमा छ र ब्याङ्क क्रेडिटमा छ, भनेपछि यसलाई हामीले यो cash book with cash and bank कोलमको दुवै साइडमा देखाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त, यो क्यास अकाउन्ट डेबिटमा छ। अब सबैभन्दा पहिला तपाईँले डेबिट भनेको यो रिसिप्ट साइड हो, हैन, यो रिसिट साइडको तपाईले क्यास कोलममा अमाउन्ट राख्नु पर्यो र त्यसको अपोजिट अकाउन्टको नाम लेख्नु पर्यो, टु ब्याङ्क अकाउन्ट भनेर लेख्नु पर्यो। त्यस्तै पेमेन्ट साइडमा पनि तपाईले के गर्नु पर्यो भन्दाखेरि हेर्नुस् त, ब्याङ्क अकाउन्ट क्रेडिटमा छ, अब तपाईले यो पेमेन्टको ब्याङ्क कोलममा अमाउन्ट लेख्नु पर्यो र त्यसको अपोजिट बाई क्यास अकाउन्ट भनेर पार्टिकुलरमा लेख्नुपर्ने हुन्छ, हैन। ल लेखौँ, अब यहाँ डेट लेखौँ पहिला जुलाई 9। अब तपाईले यहाँ के लेख्नु पर्यो? टु ब्याङ्क अकाउन्ट, अमाउन्ट चाहिँ क्यास कोलममा लेख्नु पर्यो, हैन। अब जर्नल इन्ट्रीमा क्यास अकाउन्ट त डेबिटमा छ, त्यही भएर तपाईले अमाउन्ट चाहिँ क्यास कोलममा लेख्नु पर्यो 4000, हैन। अब तपाईले यो पेमेन्ट साइडमा पनि तपाईले त्यही ट्रान्ज्याक्सनलाई रेकर्ड गरेर देखाउनु पर्ने हुन्छ। जुलाई 9 लेखौँ। अब यहाँ चाहिँ के लेख्ने? यहाँ चाहिँ तपाईले बाई क्यास अकाउन्ट लेख्ने, अमाउन्ट चाहिँ तपाईले ब्याङ्क कोलममा लेख्ने, किनकि ब्याङ्क क्रेडिटमा छ, हेर्नुस् जर्नल इन्ट्रीमा, हैन। ल 4000। अब यसको हामीले लेजर अकाउन्ट बनाउँदैनौँ, त्यही भएर यो एलएफ कोलममा चाहिँ हामी सी लेख्छौँ, हैन। सी भनेको कन्ट्रा इन्ट्री हो। ल यहाँ तपाईले सी लेख्नुपर्ने हुन्छ। ल यो सकियो। अब हामी जुलाई 12 को ट्रान्ज्याक्सन पढ्न गइरहेका छौँ है त। अब हेर्नुहोस् त, जुलाई 12 मा के लेखेको छ? Sold goods to Mister Rohit for rupees 25,000 by receiving partial payment of rupees 15,000। अब हामीले रोहितलाई 25,000 को सामान बेच्यौँ, तर रोहितबाट हामीले 15,000 मात्रै के गरेका छौँ? रिसिभ गरेका छौँ। बाँकी 10,000 त उधारोमा हो, हैन। अब उधारो त 10,000 हामीले काहीँ रेकर्ड गर्नु पर्दैन। अब हामीले रोहितबाट कति क्यास रिसिभ गर्यौँ त, हैन? यहाँ त चेक त भनेको छैन। अब चेक नभनेपछि यो त क्यास हो, हैन, क्यास ट्रान्ज्याक्सन हो। अब कति क्यास रिसिभ गर्यौँ? 15,000 क्यास रिसिभ गर्यौँ। अब यसको जर्नल इन्ट्री के हुन्छ विद्यार्थी मित्रहरू? यसको जर्नल इन्ट्री हुन्छ, हामीले सामान बेच्दाखेरि हैन के रिसिभ गर्यौँ? क्यास रिसिभ गर्यौँ, क्यास अकाउन्ट डेबिट, कति अमाउन्ट हो? 15,000। अनि बाँकी 10,000 त रोहितलाई उधारो दिया हो, त्यही भएर अब हामीले यहाँ मिस्टर रोहित अकाउन्टलाई पनि हामी डेबिट गर्छौँ। अब लिनुपर्ने रकम कति हो? 10,000। अब हामीले बेचेको कति हो? To sales account, to sales account. हामीले बेचेको त कति हो? 25,000 हो, हैन। अब तपाईले यहाँ क्यास अकाउन्टलाई मात्रै हेर्नु पर्यो, हैन। क्यास अकाउन्ट कहाँ छ? डेबिटमा छ। तपाईले अब डेबिट भनेको यो रिसिट साइड हो, रिसिट साइडको क्यास कोलममा देखाउनु पर्यो कति? 15,000, 15,000। अब क्यासको अपोजिट अकाउन्टको नाम मिस्टर रोहित हो कि टु सेल्स हो? टु सेल्स अकाउन्ट हो, हैन। अब तपाईले यहाँ चाहिँ टु सेल्स अकाउन्ट लेख्नु पर्यो, टु सेल्स अकाउन्ट। अब यहाँ तपाईले डेट लेख्नु पर्यो जुलाई 12, सकियो है। ल अब हामी अर्को ट्रान्ज्याक्सन यहाँ पढ्न गइरहेका छौँ है। जुलाई 23 मा के लेखेको छ पढौँ त। Paid to creditor rupees 10,000 through cheque. हामीले साउलाई 10,000 को चेक के गरेका छौँ? पेड गरेका छौँ। अब यसको जर्नल इन्ट्री के हुन्छ विद्यार्थी मित्रहरू? अब यसको जर्नल इन्ट्री के हुन्छ? Creditor account debit to bank account हुन्छ, हैन। अब तपाईले ब्याङ्कलाई हेर्नु पर्यो, यो ब्याङ्क क्रेडिटमा छ। अब यो पेमेन्ट साइड भनेको क्रेडिट साइड हो। अब यो पेमेन्ट साइडको ब्याङ्क कोलममा तपाईले अमाउन्ट लेख्नुपर्ने हुन्छ 10,000। अनि यो ब्याङ्कको अपोजिट अकाउन्टको नाम तपाईले पार्टिकुलरमा लेख्नु पर्यो बाई क्रेडिटर्स अकाउन्ट। ल सकियो। अब तपाईले यहाँ डेट लेख्नु होला जुलाई 23। अब हेर्नुहोस् त जुलाई 27 मा के लेखेको छ? Withdrew from bank for personal use rupees 2000। अब हामीले पर्सनल युजको लागि ब्याङ्कबाट रकम झिकेका छौँ है, अफिस युजको लागि होइन। अब पर्सनल युजको लागि झिक्ने बित्तिकै अब हामीले के लेख्छौँ डेबिटमा? ड्रइङ अकाउन्ट डेबिट लेख्छौँ, ड्रइङ अकाउन्ट डेबिट अनि टु ब्याङ्क अकाउन्ट। अब ब्याङ्क क्रेडिटमा छ, तपाईले पेमेन्ट साइडमा लेख्नु पर्यो ब्याङ्क कोलममा अमाउन्ट कति लेख्नु पर्यो? 2000। अनि पार्टिकुलरमा तपाईले के लेख्नु पर्यो? बाई ड्रइङ अकाउन्ट लेख्नु पर्यो, हैन त। ल लेखौँ यहाँ बाई ड्रइङ अकाउन्ट। ल अब यहाँ डेट लेख्नु होला जुलाई 27। ल यो पनि सकियो। अब जुलाई 28 को ट्रान्ज्याक्सन यहाँ पढाउँदा के लेखेको छ? Received rupees 9,400 from Mister Rohit in full settlement of his account. अब यो जुलाई 28 को ट्रान्ज्याक्सन जुलाई 12 सँग सम्बन्धित छ, हैन। अघि हामीले रोहितलाई 25,000 को सामान बेचेका थियौँ र 15,000 मात्र रिसिभ गरेका थियौँ र बाँकी जुन 10,000 थियो नि त्यो त उधारोमा हामीले बेचेका थियौँ, त्यो रिसिभ गर्न बाँकी थियो।
अब अहिले जुलाई 28 मा हामीले मिस्टर रोहितबाट 9400 रिसिभ गर्यौँ र ऊबाट लिनुपर्ने जुन अमाउन्ट थियो नि त्यसलाई सेटल गर्यौँ। ऊबाट लिनुपर्ने अमाउन्ट भनेको 10,000 हो, योबाट 9400 रिसिभ गर्यौँ। अब हामीले उसलाई कति डिस्काउन्ट दिया हो? 600 डिस्काउन्ट दिया हो। अब यहाँ हामीले यो डिस्काउन्ट यो 600लाई त यहाँ लेख्नु परेन, 10,000लाई पनि लेख्नु परेन, हामीले लेख्नु पर्यो त 9400लाई मात्रै हो, हैन। अब कुन साइडमा लेख्ने त? रिसिभ भन्ने बित्तिकै रिसिभ साइडमा लेख्ने हो। तैपनि यसको जर्नल इन्ट्री बनाइदिउँ त के हुन्छ? यसको जर्नल इन्ट्री हुन्छ क्यास अकाउन्ट डेबिट कति? 9400। अब डिस्काउन्ट पनि डेबिटमै हुन्छ, हामीले डिस्काउन्ट दिएपछि त हामीलाई त के हुन्छ? लस भयो। डिस्काउन्ट अलाउड अकाउन्ट डेबिट कति? 600 टु अब को हो गिभर? मिस्टर रोहित अकाउन्ट 10,000। अब विद्यार्थी मित्रहरू क्यास डेबिटमा छ, अब डेबिटको क्यास कलममा हामीले 9400 लेख्ने हो। कति लेख्ने हो? 9400 लेख्ने हो। ल लेखौँ यहाँ 9400। अब यहाँ डिस्काउन्ट कोलम छैन, यो डिस्काउन्टको अमाउन्ट लेख्नु परेन। अब तपाईँले यहाँ टु त्यसको अपोजिट एकाउन्टको नाम लेख्नु होला, मिस्टर रोहित अकाउन्ट, हैन। ल अब यहाँ डेट लेखौँ, जुलाई 28 हो। ल यो सकियो। अब हामी जुलाई 29 को पढ्छौँ है। यहाँ के लेखेको छ? Cash deposited into bank rupees 10,000 भनेपछि हामीले ब्याङ्कमा क्यास डिपोजिट गर्यौँ। अब यो पनि कन्ट्रा इन्ट्री हो, यसलाई पनि हामीले दुवै साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ र एलएफमा सी लेख्नुपर्ने हुन्छ। ल यसको जर्नल इन्ट्री बनाउँदा के हुन्छ? Bank account debit to cash account. अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, ब्याङ्क कहाँ छ? डेबिटमा छ। एकचोटि तपाईँले रिसिप्ट साइडको ब्याङ्क कोलममा अमाउन्ट लेख्नु पर्यो। ल यहाँ लेखौँ त कति कति हो? 10,000 हो। अब त्यसको अपोजिट एकाउन्टको नाम क्यास अकाउन्ट लेख्नु होला यहाँ पार्टिकुलरमा टु क्यास अकाउन्ट। डेट कति हो? जुलाई 29। ल एकचोटि हामीले यहाँ रेकर्ड गऱ्यौँ। अब एलएफ कोलममा तपाईँले यहाँ सी लेख्नु होला, सी, होइन। अब हेर्नुहोस् त क्यास कहाँ छ? क्रेडिटमा छ। अब यो क्रेडिट भनेको यहाँ पेमेन्ट साइड हो, होइन। पेमेन्टको तपाईँले क्यास कोलममा अमाउन्ट लेख्नु होला, त्यति नै अमाउन्ट, होइन, 10,000। अनि त्यसको अपोजिट एकाउन्ट भनेको ब्याङ्क अकाउन्ट हो। अब तपाईँले यहाँ ब्याङ्क एकाउन्ट लेख्नु होला, बाई ब्याङ्क अकाउन्ट। अब डेट सेम त्यही लेख्नु होला, जुलाई 29। अब तपाईँले यहाँ एलएफ कोलममा सी लेख्न नबिर्सिनु होला, होइन। सी भनेको कन्ट्रा इन्ट्री हो, होइन। अब यसको हामीले फर्दर लेजर एकाउन्ट बनाउनु पर्दैन क्यास एकाउन्ट र ब्याङ्क एकाउन्टको। ल अब हामी लास्ट ट्रान्जेक्सन यहाँ पढ्न गइरहेका छौँ है त। अब हेर्नुहोस् त जुलाई 30 मा यहाँ के लेखेको छ? Paid staff salary rupees 5000 by cheque. चेकबाट चाहिँ स्टाफको स्यालेरी के गरेको छ? पेमेन्ट गरिएको छ। अब यसको जर्नल के हुन्छ? Salary account debit to bank account हुन्छ। अब हेर्नुहोस् त salary account debit to bank account हुन्छ। अब ब्याङ्क कहाँ छ? क्रेडिटमा छ। अब यो पेमेन्ट साइडको ब्याङ्क कोलममा अमाउन्ट लेख्नु होला कति? 5000। र त्यसको अपोजिट एकाउन्ट भनेको स्यालेरी एकाउन्ट यहाँ पार्टिकुलरमा लेख्नु होला बाई स्यालेरी अकाउन्ट अथवा स्टाफ स्यालेरी एकाउन्ट लेख्न सक्नुहुन्छ, होइन। ल अब डेट लेखौँ जुलाई 30। ल विद्यार्थी मित्रहरू हामीले सबै ट्रान्जेक्सन यहाँ रेकर्ड गरिसकेका छौँ। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि रिसिप्ट साइडको क्यास कोलम र पेमेन्ट साइडको क्यास कोलम कम्पेयर गर्ने, त्यस्तै रिसिप्ट साइडको ब्याङ्क कोलम र पेमेन्ट साइडको ब्याङ्क कोलम कम्पेयर गरेर ब्यालेन्स सिडिबिडी निकाल्नुपर्ने हुन्छ। ल अब यहाँ पहिला सुरुमा हामी क्यास कोलम कम्पेयर गरौँ। ल हेर्नुहोस् त रिसिप्ट साइडको क्यास कोलम धेरै छ कि पेमेन्ट साइडको क्यास कोलम धेरै छ? रिसिप्ट साइडकै क्यास कोलम धेरै छ, होइन। अब हामीले पेमेन्ट साइडमा ब्यालेन्स सिडी गर्नुपर्ने हुन्छ। ल पहिला टोटल निकालौँ कति हुन्छ रिसिप्ट साइडको क्यास कोलम। अब रिसिप्ट साइडको क्यास कोलमको टोटल हुने भयो 53,400। अब पेमेन्ट साइडमा कति थप्नुपर्ने हुन्छ क्यास कोलममा? 43,400। अब यहाँ बाई ब्यालेन्स सिडी लेख्नु होला। अब यो तपाईँले थप्ने भनेको अन्तिममा हो, जुलाई 31 मा हो, होइन। ल अब यहाँ 53,400 लेखौँ। अब यहाँ डबल प्यारलल लाइन ड्र गरिदिउँ, यहाँ पनि दुईवटा प्यारलल लाइन ड्र गरिदिउँ। ल अब हेर्नुहोस् त रिसिप्ट साइडको ब्याङ्क कोलम धेरै छ कि पेमेन्ट साइडको ब्याङ्क कोलम धेरै छ?
रिसिप्ट साइडकै ब्याङ्क कोलम धेरै छ। भनेपछि पेमेन्ट साइडको ब्याङ्क कोलममा कति थप्नुपर्ने हुन्छ? पहिला हामी रिसिप्ट साइडको ब्याङ्क कोलमको टोटल निकाल्छौँ। यहाँ कति हुन्छ? 85,000 हुन्छ हैन। अब पेमेन्ट साइडको टोटल कति हुन्छ हेर्नुहोस् त, 25,000 plus 4,000 plus 10,000 plus 2,000 plus 5,000। अब पेमेन्ट साइडको टोटल भनेको त 46,000 हुन्छ। अब 85,000बाट 46,000 घटाइदिनुहोस्, कति थप्नुपर्ने हुन्छ? अब यहाँ थप्नुपर्ने हुन्छ 39,000। अब यहाँ तपाईँले 85,000 लेख्नुहोस्। यहाँ पनि दुईवटा प्यारलल लाइन ड्र गरिदिनु होला, भने दुईवटा प्यारलल लाइन ड्र गरिदिनु होला। ल, अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो ब्यालेन्स सीडीलाई अपोजिट साइडमा हैन अर्को महिनाको 1 गते ब्यालेन्स बिडी गरेर देखाइदिनु पर्ने हुन्छ। जुलाई पछि के आउँछ? अगस्त आउँछ। अगस्त 1 लेखौँ, टु ब्यालेन्स बिडी लेखौँ। अब यहाँ 43,400 र ब्याङ्कमा 39,000 लेखौँ। ल, यति गरेपछि तपाईँको यो सकियो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।